कसैले मलाई पागल भनेर म पागल हुने होइन, होइन? कसैले मलाई छि तँ कति नराम्रो भनेर म नराम्रो हुने होइन के। यो रूपको त्यति धेरै घमण्ड नगर्नुहोस् के साथी हो। यो रूप त अहिले एकछिनमा भोलि कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन, होइन? कसले के भन्छ भन्न दिनुहोस् है। आफ्नो मनमा जे छ होइन, आफूले अरूप्रति गर्नुपर्ने जिम्मेवारी कर्तव्य के हो होइन, आफूले सधैँ अरूलाई राम्रो सोच्नुपर्छ, राम्रो गर्नुपर्छ होइन। सार्कीले सराप्यो रे भन्दैमा बेसीको के अरे बुढो गोरु त पक्कै मर्दैन नि त। कसैले सरापेर हामी मर्ने भए होइन, कसैले सरापेर हामीलाई लाग्ने भए होइन, सायद कोही कोही त कति दुश्मन शत्रुहरू हुन्थ्यो होला है, हामीलाई देख्ने बित्तिकै रिस आउने पनि होला होइन। तर मेरो चाहिँ छैन है, मेरो चाहिँ अहिलेसम्म एउटा शत्रु छैन। कसैले मलाई बनायो होला मनमा नै होइन। म चाहिँ कसैसँग इख पनि लिँदैन, कसैसँग रिस्क पनि लिँदैन कि। किन रिस्क लिनु साथी हो होइन। मैले जितेर के नै हुन्छ र, मैले हारेर के नै हुन्छ र। म जिते पनि हारे पनि म मर्ने नै हो, मैले लाने के पनि होइन, म नाङ्गै आएको नाङ्गै जाने हो होइन। त्यही भएर म चाहिँ के भन्छु भने सबैजनालाई होइन, त्यति धेरै घमण्ड नगर्नुहोस्, आफूसँग जे छ त्यही देखाउनु। कसैको लागि हामी राम्री हुने होइन कि आफ्नै लागि राम्री हुने हो। कहिलेकाहीँ आफ्नो बुढोले भन्दा ओहो मेरो बुढी त आज क्या राम्री देख्यो भनेर, त्यति मात्रै फरक हो होइन। अनि राम्रो लाग्ने मान्छेले, माया गर्ने मान्छेले, मन पराउने मान्छेले त्यसले रूप हेर्दैन, विगत हेर्दैन, धन सम्पत्ति हेर्दैन, जात भात केही हेर्दैन के। यदि माया गर्ने मान्छेले नि त्यो जस्तो धुत्रो झात्रो जस्तै भए पनि उसले चाहिँ मन पराइरहेको हुन्छ कि, उसको हरेक चिजसँग चाहिँ उसको माया लगाव हुन्छ कि, छुट्टै माया हुन्छ कि। वास्तवमा निस्वार्थ माया भनेको त्यो हो कि जसले होइन विगत हेरेर, धन सम्पत्ति यो रूप हेरेर जसले माया गर्छ नि, त्यो भनेको चाहिँ स्वार्थी माया हो कि, आफ्नो मतलबको लागि, स्वार्थको लागि हो कि। किनभने राम्रो कपडा लाएर एकछिन त चिटिक्क त जो पनि भइहाल्छ नि, लाली पाउडर घसेर राम्री त जो पनि भइहाल्छ नि होइन। रूपको मात्रै राम्रो भएर के गर्नु, त्योसँग बोल्ने बोली वचनै राम्रो छैन, त्यसको राम्रो संस्कारै छैन, अरूप्रति गर्नुपर्ने बिहेभै राम्रो छैन भने त्यो मान्छे जति नै राम्री होस् न त्यसको कुनै भ्यालु हुँदैन के। त्यसलाई एकजनाले हाई भन्ला, राम्री भन्ला, तर हजारौँजनाले त्यसलाई नराम्रो नै भनिरहेको हुन्छ कि। त्यही भएर आफूसँग जे छ त्यही देखाउनुहोस्। म यसको लागि गर्ने हो, उसको लागि गर्ने हो, उसलाई हार्ने हो, उसलाई जित्ने हो भनेर मनमा यस्तो भावहरू नराखिकन अगाडि बढ्नुहोस्, राम्रो सोचेर गर्नुहोस्। मलाई जस्तो पीडा उसलाई पनि हुन्छ होला होइन, उसको पीडा पनि मेरो पीडा जस्तै हो भनेर अरूको पीडालाई पनि बुझिदिनुहोस् होइन। सधैँ राम्रो सोचेर राम्रो गर्दै जानुहोस्। भगवान्ले उसलाई दुःख नि दिन्छ, पीडा नि दिन्छ त्यस्तो मान्छेलाई, अनि भगवान्ले साथ पनि छोड्दैन के, साथ पनि दिइरहेको हुन्छ। त्यही भएर कसले मलाई के भन्ला के सोच्ला भनेर टेन्सन नलिनुहोस्, किनकि त्यसको दिमागले जति भ्यायो त्यसले त्यति नै भन्ने हो। यदि राम्रो संस्कारी राम्रो बुझकारी मान्छेले चाहिँ केही भन्दैन कि कसैलाई पनि है। त्यही भएर सधैँ खुसी हुनुहोस्। पोइ पोइकै ठाउँमा छ, छोराछोरी छोराछोरीकै ठाउँमा छ होइन, आमा बाउ आमा बाउकै ठाउँमा छ, आफ्नो पीडा आफ्नै ठाउँमा छ होइन। परेपछि कसैले गर्ने त केही होइन, आफू नै हो कि पहिलो लड्ने भनेको। त्यही भएर सधैँ राम्रो सोच्नुहोस्, राम्रै हुन्छ। जसले जे भने पनि केही फरक पर्दैन कि है साथी हो, त्यो उसकै संस्कार झल्किन्छ जसले भने त्यसकोमै है। त्यही भएर एनी टाइम बी पोजिटिभ, सधैँ राम्रो सोचेर राम्रोको साथ दिनुहोस्। नराम्रोलाई पनि नराम्रो गरिरहेछ भने के यस्तो गर्नु हुँदैन ल भन्नुहोस् गएर। कोहीले जानेर गल्ती गर्छ, कोहीले नजानेर गल्ती गर्ला, गल्ती मान्छेबाटै हुने हो होइन। त्यही भएर सधैँ राम्रो सोच्नु, राम्रो।